भाइको र उनीहरू दुईजनाको क्रेज भनेको नेपालको एक्टरको भन्दा पनि बढी छ। एउटा कुनै म्युजिक भिडियो खेल्यो भने 1 घन्टा 12 घन्टामा 1 मिलियन जान्छ भनेको चान्चुने मयुम भन्ने नेपालका मान्छेहरू पनि जाँदैन है। एकछिन म्युट बसेर सुन तिमी ध्यान दिएर। अनि हामीले कराउने, हामीले आज फ्यान आज वेल विसर हामीले किन बन्ने, किन गाली गर्ने, किन रिसाउने भन्दाखेरि चाहिँ त्यो पपुल्यारिटी, त्यो क्रेज चाहिँ घटेर नजाओस्। अहिले जस्तै उनीहरूले चाहिँ त्यो जुन आयुजे ब्रान्ड खोलेको छ नि, यता के अरे त्यो छ नि आयुजे छ नि, त्यो त उनीहरूले हामीले त टिकटक लाइभमा त्यो फिल्टर लगाएर उनीहरूको भिडियो हेरेर लाइभ हेरेर मात्र हेरेर बसेर हामीले उनीहरू कहिले पनि माथि पुग्दैन के। एक न एक दिन टिकटक बन्द होला, एक न एक दिन केही होला। जस्तै अहिले उनीहरूले कपडाको खोलेको छ होइन, त्यो चाहिँ मरेर नजाओस्, त्यो चाहिँ नहराओस्, त्यो नाम चाहिँ सदाबार होस्। हामीले त्यो एवाइजे टिकटक लाइभ मात्र होइन के, देश विदेशमा कस्तो नामहरूको ब्रान्डहरूको नामहरू मान्छेको मुख मुखमा हुन्छ, त्यस्तै होस्। हामीले चाहेको त्यस्तो हो कि, हामीले त्यस्तो तरिकाले सपोर्ट गरेको के, बुझ्यौ नि। हामीलाई यहाँ कुनै पनि फाइदा लिनलाई हामीलाई टिकटकको लाइभ हेरेर निन्द्रा नलाग्ने, भोक नलाग्ने भएर होइन। जुन चाहिँ क्रेज छ त्यो क्रेजलाई सम्हालोस्, त्यो पपुल्यारिटीलाई सम्हालोस् होइन, आफ्नो उसलाई चाहिँ गरोस्, त्यो चाहिँ घटेर नजाओस्, अझ त्योभन्दा बढी होस्, त्यो नाम चाहिँ देश विदेश इन्टरनेसनल लेभलमा त्यो ब्रान्ड चाहिँ जाओस्, त्यसको क्रेज चाहिँ नघटोस् भनेर हामीले गाली गर्ने, सम्झाउने, बुझाउने हो के भाइ, बुझ्यौ नि। हामी त्यस्तो तरिकाले आयो, हामीले जहिलेसुकै यो भयो त्यो भयो हाम्रो स्वार्थको लागि गर्ने होइन क्या। म रिसाउँछु, अन्टीले भन्छ, हाम्रो भाइ दिदीबहिनीले भन्छ, किन भन्छ भन्दाखेरि चाहिँ भाइको चाहिँ भाइ र उनीहरूको दुईजनाको चाहिँ यति क्रेज छ, त्यो क्रेज चाहिँ नघटोस् होइन, जति नै हेट फैलाए पनि भित्रको मान्छेहरू नताडियोस्, नबिच्कोस् होइन, एउटा त्यो होस् भनेर मात्र हामीले त्यो एउटा आज अवेरनेसको तरिकाले चाहिँ भनेको के भाइ। ए जहिले तहिले त्यो कुरा, जहिले तहिले त्यो कुरा, जहिले तहिले त्यो कुरा गरेर कामै छैन उनीहरूको। यार एउटा कुनै पनि म्युजिक भिडियो खेल्यो भने एउटा 2000 फलोवर्स भएको म्युजिक भिडियो खेल्यो भने उसले 1 लाख 2 लाख त अटोमेटिक चुट्की बजाएर त्यो भ्युवर्स आउँछ। अनि त्यस्तो क्रेज भएको मान्छे त अनि त्यो चाहिँ त्यस्तो नहोस् होइन, नघटोस्, उनीहरूले चाहिँ त्यो फ्यान बेसलाई पनि बुझोस्। तर उनीहरूले पनि हामीलाई कति माया गर्ने मान्छे छ भने उनीहरूले पनि बुझ्दैन के, उनीहरूलाई पनि थाहा हुँदैन नि त, तर माया गर्ने मान्छेले त गरिराखेको छ। त्यो भएर चाहिँ गरेको भाइ, सधैँभरि यो भयो त्यो भयो यो भयो त्यो भयो, भोलिको दिनमा जे होगा देखा जाएगा, हेरौँला के हुन्छ कसो हुन्छ देखा जाएगा नि त भाइ। हामी अहिले एक दिन भन्ने हो कि, एक दिन कुरा गर्ने हो कि, भरि त्यो ल्याङ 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 सधैँभरि त्यो ल्याङ ल्याङ गर्न आउने होइन भाइ हामी, बुझ्यौ नि। यो भयो त्यो भयो त्यो भयो त्यो भयो, हामीले स्यालेरी दिएर राखेको र पैसा दिएर राखेको र जहिले जहिले त्यही कुरा गर्नको लागि हामीले भन्छ, एक दिन भन्छ दुई दिन भन्छ, तर सधैँभरि भन्दैन के, बुझ्यौ नि। हामीले सधैँभरि डेली त्यही कुरा गर्ने, डेली त्यही कुरा गर्ने गर्दैन। त्यो पनि अपडेट आइरहेको छ त।
नमस्ते सबैलाई, नमस्ते नमस्ते।
अब गर्नुपर्ने चाहिँ के अब तिमीलाई चाहिँ, अब गर्नुपर्ने चाहिँ के अब तिमीलाई चाहिँ नमस्ते हजुर हामी यस्तो छौँ भनेर तिमीलाई पर्सनलमा कल गरिदिनु पऱ्यो के?
नमस्ते मिसन।
त्यस्तो कुराहरू छोड भाइ, तिमी आफ्नो परिवार हेर, आफूलाई हेर, काममा ध्यान दियो, काममा फोकस गर, सकियो, त्यहाँभन्दा बढी नगर, बुझ्यौ नि। एक दिन गर, फेरि एउटा एक दिन तिमीलाई चित्त बुझ्दैन भने जस्तै म एक दिन भन्छु गाली पनि गर्छु, अर्को दिन फेरि त्यसलाई ऊ पनि गर्छु कि, त्यस्तो तरिकाले होइन कि जहिले तहिले त्यही कुरा गर्ने, जहिले तहिले त्यही कुरा गर्ने, इरिटेट हुने, दिमाग खराब हुँदैन। त्यो कुरा एक दिन बोल्ने हो, दुई दिन बोल्ने हो कि, सधैँभरि त्यही कुरा गर्ने, सधैँभरि त्यही कुरा गर्ने, इरिटेट लाग्दैन, झ्याउ लाग्दैन। तिम्रो फेरि कुराहरू भनेको त्यो एउटै हुन्छ कि, यो भयो त्यो भयो, पोइन्टको कुरा गर न, गर्नै मन छ भने भयो। अब यो कुराहरू न, अब कुरा
अब कुरा अब गुडलकले निकाल्यो भने अब गुडलकलाई ठोक्छ है फेरि म। घरिघरि अघि हिजो अघि दिन चढाएछ त्यही कुरा गरेछ। एक दिन गरेको कुरै सिद्धियो नि भन्दैछु।
सकिएको कुराहरू नकोटाउँ होइन, जस्ट चिल भएर हाँसी खुसी रहौँ कि सबैजना, म त त्यही भन्छु है, हाँसी खुसी रहनुपर्छ कि। ए त्यो घरिघरि त्यही कोटा त्यही सकिएको कुराहरू नि घरिघरि आज पनि त्यही ब्रडमा, भोलि पनि त्यही ब्रडमा, त्यस्तो चाहिँ नगरौँ है कसैले कसैलाई।
हामीबाट हुँदैन है, हामीबाट त्यस्तो हुँदैन।
यस्तो हो के सफल दाइ, कहिलेकाहीँ भन्नुपर्छ के, कहिलेकाहीँ भन्नुपर्छ, कहिलेकाहीँ कराउनु,
होइन भन्नुपर्छ, म त भन्छु नि अलवेज भन्नुपर्छ, हामीले माया गरेको मान्छे हो, अलवेज भन्नु पनि पर्छ कि, किन भन्नुपर्छ, जुन चिज बोल्नुपर्छ, जुनले भाइलाई राम्रो हुन्छ त्यो चिज खोल्नुपर्छ, हेर्नु अलवेज खोल्नुपर्छ।
कहिलेकाहीँ रिसाउनु पनि पर्छ, गाली पनि गर्नुपर्छ, हरेक कुरा गर्नुपर्छ कि।
यो कुछ कुराले भाइ अलिकति त्यो इम्युनिटी भएर बाहिर निस्किन सकोस्। ए जबरजस्ती त्यो मान्छेले जहिले आउँछ आउँछ, त्यो त सबैलाई थाहा भएको कुरो त आउँछ, एक न एक दिन त आउँछ। जब कामै सब सकिएपछि आएर के फाइदा भयो त्यस्तो? टिकटक प्लेटफर्ममा उसले बनाएको छ, ठाउँ बनाएको छ, नेपाल सरकारको पनि छैन त्यति उस पावर छैन, त्यति भाइले बनाएको छ, त्यही भएर पो उसो गरिरहेछ त। हामी बोलिरहेछौँ, लागिरहेछौँ।
यस्तो उस्तो भन्ने त हामीलाई पनि थाहा छ त, कुन तरिकाले तर्क दिनुपर्छ भन्ने कुरो के तपाईँहरूलाई मात्रै थाहा छ सर? छैन नि। हेर्नुहोस्, त्यही भएर हामीहरू भन्छौँ कि एकदम चिल भएर बस्नु, चिल चिल चिल, सधैँ चिल हुँदैन, कहीँ न कहीँ दिन कुरा आउँदाखेरि बोल्नुपर्छ, मान्छे भएर बोल्न पनि सक्नुपर्छ। हामी बोल्न सकेका छौँ। हेर्नुहोस्, ए त्यो हावादारी कुरा गरेर हुन्छ र? हावादारी हुँदैन। हेर्नुहोस्, त्यस्तो मान्छेहरू त्यो बुझेर बोल्छन्, नबुझिकन त्यो घरिघरि एउटै कुरालाई नदोहोऱ्याउनु कि बारम्बार दोहोऱ्याउने क्रियाकलापले मान्छेको इमेज आफै डाउन गराइरहनु भएको छ तपाईँहरूले।
यस्तो हो के सफल दाइ, म तपाईँबाट कुरा भन्छु नि, भोलिको दिनमा केही कुरा आयो भने त हामी तपाईँ मात्र होइन कि नबोल्ने मान्छे नि बोल्छ नि त होइन र। अहिले चाहिँ अब जस्तै एक दिन अब एक दिन भन्ने हो, दुई दिन भन्ने सकियो कि होइन, एक दिन भन्यो दुई दिन भन्यो सकियो।
अब कसो बोल्छन्
अनि त्यहाँबाट कस्तो छ भने गुडलक भाइको चाहिँ अब त्यो खै अब त्यो साइको हो कि अब जाँडा खान्छ के खान्छ थाहा भएन मलाई है, त्यो थाहा भएन उसको कुरा हो। ब्रदर आफ्नो पहिला आफ्नो परिवारलाई हेर, आफ्नो फ्यामिलीलाई हेर, एक दिन भन्ने हो। हामीले चाहिँ भन्ने पनि आफ्नो फाइदाको लागि भन्ने होइन कि उनीहरूको फाइदाको लागि बोल्ने हो कि, बुझ्यौ नि, आफ्नो फाइदाको लागि आफ्नो स्वार्थको लागि होइन कि उनीहरूलाई राम्रो होस् भनेर भन्ने हो।
हो नि। हामीलाई के स्वार्थ चाहियो यार, हामी त अलवेज सपोर्टर हो, के को स्वार्थ होला? बोल्नु बोल्नु म म्युट।
होइन, हामीले चाहिँ किन भन्छ भने एउटा कुरा म तपाईँलाई भनिदिन्छु, हामीले चाहिँ किन भन्छ भने किन रिसाउँछ किन त्यो कुराहरू गर्छ भन्दाखेरि चाहिँ जुन चाहिँ उनीहरूको क्रेज छ, जुन चाहिँ फ्यान बेस छ, जति नै हेट फैलाए पनि उनीहरूको जति जति पपुलारिटी छ नि त्यो चाहिँ घटेर नजाओस्। जस्तै कि उनीहरूले अहिले त्यो ब्रान्ड खोलेको छ, त्यो ब्रान्ड त त्यो टिकटकमा मात्र, अब जस्तै यो लाइभ भनेको एउटा लाइभ एउटा सर्टेन टाइमको लागि मात्र हो कि, केही समयको लागि मात्र हो कि, जुन चाहिँ त्यो ब्रान्ड छ त्यो त सदाभारको लागि हुन्छ नि त उनीहरूको होइन, सधैँभरिको लागि हुन्छ नि त। त्यो चाहिँ त्यसलाई चाहिँ हामीले प्रमोट गरेर त्यसलाई त्यो चाहिँ राम्रो होस् भनेर मात्र हामीले बोलेको हो कि, हामीले गर्ने त्यो कारण चाहिँ त्यो हो कि जुन चाहिँ उनीहरूको क्रेज छ त्यो नेपालमा काहीँ पनि छैन कि उनीहरूको जति क्रेज नि, जति नै हेट फैलाए पनि, जति नै यिनीहरूको आमा बाउ सारा संसार आए पनि त्यो उनीहरूको फ्यान बेसलाई कसैले पनि टच गर्न सक्दैन कि उनीहरू त्यति पपुलारिटी छ कि उनीहरूको एउटा फेक आइडीबाट पनि त्योभन्दा रियल आइडीमा भन्दा त्यो अरू मान्छेको नेपालको कलाकारको त्यति लाइक भ्युज आउँदैन होला, उनीहरूको एउटा फेस भ्यालु यति धेरै छ नि, त्यो फेस भ्यालुलाई चाहिँ उनीहरूले बचाएर राख्नुपर्छ है। जुन चाहिँ उनी अहिले चाहिँ टिकटक लाइभमा मात्र आएर बस्ने त्यो गर्ने त्यो एउटा केही सर्टेन टाइमको लागि मात्र हो कि उनीहरू सधैँभरि टिकटक लाइभमा आएर हामीलाई उयो गरेर गर्न सक्दैन, बुझ्यौ नि, सक्दैन क्या, त्यो असम्भव कुराहरू हो। तर त्यो अहिले जुन चाहिँ भइरहेको छ त्यो ब्रान्ड त्यो AYZ चाहिँ होइन नेपालमा मात्र होइन देश विदेशमा जाओस्, विदेशीले पनि किनोस् होइन, चिनोस् यो कहाँ बनेको भन्दा नेपालमा, कसको भन्दाखेरि यसको भनेर चिनोस्। हामीले त त्यो भाइको चाहिँ त्यहाँसम्म पुऱ्याउन खोजेको हो कि, हामीले रिसाउने गराउने आफ्नो त्यो पपुलारिटी त्यो आफ्नो क्रेज चाहिँ एउटा ह्यान्डल गर्न पनि सक्नुपर्छ कि। सोसियल मिडियामा नि मान्छेको केही समयको लागि मात्र हुन्छ कि क्रेज भनेको, तर त्यो क्रेजलाई चाहिँ सदुपयोग गर्न जान्नुपर्छ, सिक्नुपर्छ होइन। सधैँभरि चिल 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 भन्छ हामीले, भनेर हुँदैन कि हामीले, बुझ्नुभयो नि, त्यो उनीहरूले बुझ्नुपर्छ भनेर हामीले त्यो तरिकाले सम्झाएको मात्र हो। अब उनीहरूलाई पनि थाहा छ होला नि त के के छ, उनीहरू त हामीभन्दा धेरै सोसियल मिडियामा ह्यान्डल गरेको, धेरै उ गरेको मान्छे, हामी त को हो र, कोही पनि होइन। त्यही पनि कोही पनि होइन भन्दै पनि त्यो गर्दै पनि हामीले केही कुराहरू मनमा लागेको कुराहरूलाई आफूले त्यो भनेर कोही मान्छेलाई के हुन्छ भने त्यो कुराहरूलाई चाहिँ सजेसन दिनु पऱ्यो नि त होइन। त्यो भएर चाहिँ हामीले त्यो तरिकाले भनेको। अब मान्छेलाई के तरिकाले लाग्यो, कस्तो तरिकाले लाग्यो होइन, कुन चाहिँ तरिकाले लाग्यो त्यो आफ्नो ठाउँमा छ। म रिसाउनु पर्ने कारण, म रिसाउने, म गाली गर्ने कारण मेरो रिजन भनेको चाहिँ उनीहरूको जुन क्रेज छ, जुन फ्यान बेस छ त्यो चाहिँ घटेर नजाओस् होइन। यो टिकटक लाइभमा मात्र होइन कि, यो टिकटक लाइभमा फिल्टर के अरे त्यो आएर चाहिँ 1-2 घन्टा लाइभ बसेर मात्र होइन कि उनीहरूको रियालिटी वास्तविक जीवनमा चाहिँ दुःख नपरोस्, उनीहरूलाई जिन्दगीभरि चाहिँ यो एउटा त्यो सोसियल मिडियाबाट चाहिँ उनीहरूलाई चाहिँ त्यो खालको क्रेज होस्, त्यो खालको नाम बनोस्, त्यो खालको त्यो होस् भनेर चाहिँ हामीले भनेको हो कि। म भन्ने, हामीले सम्झाउने गराउने भनेको त्यो कारणले भन्छ कि, बुझ्नुभयो नि। मैले भन्ने कारण चाहिँ त्यो, मलाई यहाँ लाइभमा आएर चाहिँ म लाइभ नहेरिकन बस्न, के अरे ननिदाउने, खाना नखाने, यो भाइ के अरे यो जस्तो भाइ चाहिँ होइन म चाहिँ फेरि है। म चाहिँ खास उनीहरूको त्यो क्रेज, उनीहरूको त्यो फ्यान बेस चाहिँ सधैँभरिको लागि होस्, सधैँभरिको लागि होस् कि, एक दिनको लागि मात्र होइन, एक वर्षको लागि मात्र होइन, 2 वर्षको लागि मात्र होइन कि। सोसियल मिडियामा त मान्छेको 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 5 वर्ष कस्ता कस्ता नाम चलेको कलाकारहरू त अहिले कहाँ कहाँ अस्ट्रेलिया, अमेरिका गएर भाँडा माझिराखेको छन् होइन, के के काम गरिराखेको छन्। त्यस्तो अवस्था चाहिँ नआओस् होइन। त्यो चाहिँ उनीहरूले चाहिँ त्यो कुराहरू चाहिँ सदुपयोग गरोस् भनेर मात्र भनेको कि ब्रदर। त्यो कुरालाई त्यो बुझ्ने मान्छेले बुझाइमा भर पर्ने कुरा हो, कसको कति दिमाग छ र कति चाहिँ कति क्यापासिटी छ र मान्छेले कुन चाहिँ तरिकाले बुझ्छ भन्ने कुराहरू मात्र हो कि। मैले भन्ने भनेको चाहिँ त्यही हो कि उनीहरूको यो क्रेज चाहिँ घटेर नजाओस् र त्यो एवाइजेड ब्रान्ड चाहिँ जताततै होस् र उनीहरूलाई जिन्दगीमा नि एवाइजेड ब्रान्डले चाहिँ उनीहरूको नाम सगरमाथाको त्यो चुचुरोमा पुऱ्याओस् भनेर हामीले त्यो तरिकाले भनेको हो कि। तर मान्छेलाई भन्दै गर्दा कतिपयलाई नेगेटिभिटी लाउला, हेट फैलाएको नि, धम्काएको गाली गर्दैन घरको। अब जस्तै इक्जाम्पलको लागि मैले गल्ती गरेँ भने मेरो बाउले मलाई गाली गर्छ कि गर्दैन? अनि इभन मेरो बाउले गल्ती गर्यो भने मैले मेरो बाउलाई गाली गर्न पाउँछु कि पाउँदैन? इभन मेरो बहिनीले, मेरो दिदीले मैले केही कुराहरू गलत बाटो हिँडिराखेको छु नि, केही गलत गराइराखेको छु नि, ल गलतै बाटो नहिँडे पनि म सिधा हिँडिराखेको छु नि, यतातिरबाट त अझ सजिलो छ है, अझ यस्तो घुमेर गयो भने अझ छिटो पुगिन्छ, अझ राम्रो बाटो छ है, त्यतातिर चिल्लो बाटो छ है भनेर भन्छ कि भन्दैन? भन्छ नि त जाने त्यो तरिकाले। मैले त्यस्तो तरिकाले भन्ने हो। त्यस्तो कुराहरूलाई त्यो नगरौँ होइन। अब सधैँभरि त्यो कुराहरूलाई गरेर पनि हुँदैन। हामीले सबैजना त्यो हो, एकले अर्कालाई, अर्कोले अर्कोलाई खिसाएर हिसाएर कामै छैन। त्यही हो ल।